नमस्कार, आजको यो विशेष कार्यक्रम हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे। विशेष गरी हामीले तपाईँलाई यी यस्तै कार्यक्रमहरूमा विभिन्न विषयवस्तुलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी नेपालकै गौरव धुर्मुश सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालासँग सम्बन्धित रहेर यो कार्यक्रम निर्माण गरिरहेका छौँ र पछिल्लो समय निकै राम्रो माहौल बनिरहेको छ र सबै क्षेत्रबाट यो क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग अभियान जुटिरहेको परिप्रेक्ष्यमा आजको यो हाम्रो श्रृङ्खला अलि प्रेरणादायी खालको पनि छ भन्दा हुन्छ, किनकि एकजना 78 वर्षीय आमा हामीसँगै हुनुहुन्छ। उहाँले क्रिकेट रङ्गशालालाई म पनि सहयोग गर्छु भनेर चाहिँ यहाँ आउनु भएको छ र हामीसँगै क्रिकेट रङ्गशाला जो धुर्मुश सुन्तली फाउन्डेसन रहेको छ यसका अध्यक्ष सीताराम कट्टेल धुर्मुसज्यू पनि हुनुहुन्छ। म अब उहाँहरूसँगको कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु। म सानो धुर्मुसज्यूबाट चाहिँ सुरुवात गर्छु। निकै राम्रो एउटा माहौल जुटिरहेछ, दाइले स्वागत गर्न चाहन्छु सबैभन्दा पहिला।
धन्यवाद, नमस्ते।
विशेष गरी पछिल्लो समय अहिले यो रङ्गशाला निर्माणको लागि सहयोगको अभियान निकै सक्रिय रूपमा अगाडि बढिरहेको हामीले फिल गरिरहेका छौँ, जानकारी पाइरहेका छौँ। यो माहौललाई चाहिँ अब हामी कसरी लिन सक्छौँ कि अब क्रिकेट रङ्गशाला कन्फर्म बन्ने भयो?
कन्फर्म त हिजोको दिनमा पनि कन्फर्मै बनाउने बन्ने हिसाबमा हामी अगाडि बढेका थियौँ। अहिले यो पछिल्लो जुन गतिविधि छ, विशेष गरी चितवन जिल्लामा रङ्गशाला बनिरहँदाखेरि चितवन अलिकति नतातिएको महसुस हामीले गरेका थियौँ। अहिले चाहिँ एउटा घटना पश्चात चाहिँ चितवन तातिएको महसुस हामीले गरेका छौँ। त्यसैले यो रङ्गशाला कुनै पनि हिसाबमा सम्पन्न हुन्छ, जसै पनि सम्पन्न हुन्छ। त्यसले गर्दाखेरि यहाँहरू सबै एकदमै ढुक्क भए हुन्छ।
हजुर, म हजुरसँगको कुराकानीलाई त अगाडि बढाउँछु नै, तर म आमा आज यो विशेष श्रृङ्खला जस्तो पनि लागिरहेछ। आमा जस्तो 78 वर्षीय हजुरआमा डम्बर कुमारी पण्डित हजुरको नाम, र विशेष गरी मैले जानकारी पाएको छु प्रेमबहादुर पण्डित स्मृति प्रतिष्ठानको तर्फबाट यो पहिलो चरणको रकम 50,000 रुपियाँ हस्तान्तरण पनि गर्न लागिराख्नु भएको छ।
हजुर,
आमा भनिदिनुहोस् न, यो सहयोग किन गर्न खोज्नु भएको हजुरले?
होइन, सबै नाति नातिनाहरूले नातिहरूले सबैले खेल्न पाउन् भनेर हो।
पाउनु भनेर।
खेल्न पाउन्, आफ्नो देशमा विदेशमा जानु परेको छ। अब केटाहरूलाई आफ्नै देशमा भएपछि राम्रो भयो।
हजुर हजुर, त्यो भएको कारणले गर्दाखेरि यो क्रिकेट रङ्गशाला निर्माणको लागि सहयोग गर्ने सोच बनाउनु भयो।
हजुर हजुर,
क्रिकेटको बारेमा बुझ्नुहुन्छ आमा हजुरले? अलिअलि थाहा छ क्रिकेट भनेको के हो, कसरी खेलिन्छ, देख्नु भएको छ?
देखाएको छु, खेले त खेलेको ठाउँमा चाहिँ गएको छैन, खेले चाहिँ देखाएको छु।
भनेपछि त्यो खेल्दाखेरि रमाइलो पनि लाग्छ र बन्यो भने चाहिँ एकदमै सजिलो पनि हुन्छ।
राम्रो। अब यहाँ नजिक भयो भने बाँचिरह्यो भने हेर्न जाउँला नि।
हजुर, पक्कै पनि राम्रो कुरा पनि गर्नुभएको छ। हस्तान्तरणको क्रमलाई हामी जोडि नै हाल्छौँ। जस्तो आमाले पनि भन्नुभयो, एउटा भाइ के अरे सानो नातिहरूले छोराहरूले चाहिँ क्रिकेट खेलिराख्दाखेरि विदेशमा गएर खेलिराख्नु परिरहेको छ, अब चितवनमै रङ्गशाला बन्दाखेरि
मेरो नातिहरू बाबुहरू जस्तो चाहिँ 13वटा छन्।
ए अब एउटा यो कुरालाई कसरी लिन सकिन्छ दाइ भनिदिनुहोस् न।
यो त अत्यन्तै एउटा प्रेरणादायी कुरै नै भइ नै हाल्यो होइन।
हजुर,
अब आमाले चाहिँ क्रिकेट खेललाई पनि मन पराउनु हुँदो रहेछ। अब आमाको लेभलबाट त त्यति धेरै क्रिकेट हेर्ने हामी कमै छौँ होला जस्तो लाग्छ। त्यही पनि अब छोरा नातिले आफ्नै सन्तानले भोलिका दिनमा क्रिकेट खेलुन् र आमाले चाहिँ त्यहाँ क्रिकेट मैदान बनिरहँदाखेरि प्रत्यक्ष रूपमा चाहिँ त्यहीँ गएर चाहिँ उपस्थित भएर हेर्ने इच्छा पनि प्रकट गर्नुभएको छ। त्यो इच्छा पनि छ जस्तो लाग्छ आमाको होइन।
छ
आफ्नै ठाउँमा चाहिँ यत्रो परियोजना आइरहँदाखेरि।
मलाई अस्ति लगेर हेराइदिएन बाबुलाई भने, छोरालाई भनेको आमा अहिले त के पनि हेर्नु पनि छैन भनेर फोटो खिचेर मोबाइलमा ल्याएर देखाइदियो।
हाम्रो अनिलजी हुनुहुन्छ, म उहाँसँग पनि थोरै यो प्रसङ्गलाई जोडिहाल्छु। हुन त बिचमा अलिकति केही कारणले गर्दाखेरि रङ्गशाला रोकिएको थियो, अब भने सुचारू भइसकेको छ, त्यो बिचको अवधिमा पनि होला। अनिलजी, तपाईँ निकै यो खेल क्रिकेटसँग अझ नजिकसँग आबद्ध हुनुहुन्छ। मैले चिन्दा त तपाईँ पत्रकारिता नै गर्नुहुन्थ्यो, अहिले मलाई जहाँसम्म लाग्छ अब तपाईँ त एम्पायरै भनिसक्नु भएको छ होला ट्रेनिङको लागि, कोच भनौँ न एक हिसाबले।
कोच हजुर
यो आमाले सहयोग गर्नुभएको छ, तपाईँको हजुरआमा पनि हुनुहुन्छ, यो विषयमा भनिदिनुहोस् न, तपाईँले चाहिँ किन सहयोग गर्न खोज्नुभयो यो हिसाबले भनिदिनुहोस्।
हजुर हजुर। यस्तो अब हजुरआमा पहिलेदेखि अब हामी अब होइन क्रिकेट हामी खेल्थ्यौँ, हाम्रो अब चौर थियो जुन पहिला सनराइज इङ्ग्लिस स्कुल नै हाम्रो चाहिँ अब हजुरआमा हामीको त्यो ग्राउन्डमा थियो, त्यहाँ खेल्दाखेरि अब उहाँलाई हामी सबैलाई देख्नु भएको छ अब होइन क्रिकेटहरू खेलेको। नातिहरूमा हुनुहुन्छ 14 नाति, कोही अब विदेश हुनुहुन्छ, अब अस्ट्रेलिया हुनुहुन्छ, कोही यता हुनुहुन्छ होइन। म चाहिँ अब निरन्तर क्रिकेटमा लागेर अहिले कोच हुनको लागि म अब तयार गरिरहेको छु आफूलाई। अब त्यही हो, यो रङ्गशाला बन्दैछ भनेपछि उहाँलाई, अनि म पनि धुर्मुसजीसँग चाहिँ अब देखेको अलि यो चाहिँ अभियानमा हिँडेको देखेर उहाँलाई एकदमै थियो, मलाई भेट्न पायो हुन्थ्यो भनेर पहिल्यै भन्नुभएको थियो। यो बिचमा यो घटना नहुन्जेल त्यतिखेरै हाम्रो अब हजुरबाको चाहिँ त्यो तिथि भन्छ असार 21 गते नै हामीले चाहिँ यो चाहिँ केही कार्यक्रम गरेर दिने भनेको थियो। त्यतिखेर अलिकति त्यो भएन। त्यही यो चाहिँ बनोस् भन्ने उहाँको चाहना। अब चाहिँ भनौँ सबै नेपालीहरूले खेलोस् चितवनमा आफ्नै उहाँको अब आफ्नै अब त्यहाँको चाहिँ अब हुर्केको बढेको ठाउँ होइन, मङ्गलपुर गाविस पहिला त्यही ठाउँमा चाहिँ बन्दै भएको कारणले गर्दा चाहिँ हुनुहुन्थ्यो। अब हाम्रो हजुर पहिला त्यहीँको गाविस अध्यक्ष हुनुहुन्थ्यो होइन, त्यही समाजसेवी हुनुहुन्थ्यो, त्यही कारणले नै होला।
जसो अझ तपाईँ धेरै खेलाडीसँग चाहिँ नजिक पनि हुनुहुन्छ हाम्रा राष्ट्रिय स्तरका, के फाइदा गर्छ यो रङ्गशाला बनिसकेपछि खेलाडीलाई कस्तो प्रोत्साहन हुन्छ, थोरै भनिदिनुहोस् न।
हेर्नुहोस्, अब यो फाइदाको बारेमा त अब के भने सबैले बुझ्नुपर्छ। अब यो आधुनिक रूपमा खेल पर्यटनदेखि लिएर अर्थतन्त्रदेखि लिएर देशको सबै कुरामा प्रतिष्ठा, कुटनीतिदेखि लिएर सबै कुरामा यसले चाहिँ सहयोग गर्छ। आज म तपाईँलाई भन्दै नेपाल चाहिँ अहिले वर्ल्ड कप क्वालिफाइङ खेलिरहेछ, कतार कुवेतहरू जस्ता होइन, अब तेलमा चाहिँ धनी देशहरूकोसँग त्यहाँ खेलिरहेछ, मलेसियाको एउटा सानो ग्राउन्डमा होइन, जसमा पानी परेर केही डिस्टर्बेन्स हुनसक्छ। अब त्यो ठाउँमा यदि चाहिँ त्यो खेल नेपालमै हुनसक्थ्यो। आज यदि चाहिँ ती खेलहरू जुन जति अहिले मलेसिया सिङ्गापुरमा पानी परेको समय पनि अब चाहिँ त्यो नेपालमा मैदान नभएरै त्यहाँ भएको हुनसक्छ। किन नेपालको फ्यान फलोइङ यति धेरै छ अहिले क्रिकेटमा, यति राम्रो गरिरहेछ। किनभने अब दक्षिण एसिया नै क्रिकेटको चाहिँ एउटा महाशक्ति हो होइन। हामीले भारत, पाकिस्तान, श्रीलङ्का अझ विश्वकप जितिसकेको छ, बङ्गलादेश त्यसै रूपमा आइरहेको छ। नेपालमा पनि एकदम क्षमता छ होइन। त्यही अन्तर्गत सबै कुरामा यसले सहयोग गर्छ। हेर्नुहोस्, देशको चाहिँ अर्थतन्त्रदेखि लिएर चाहिँ देशको कुटनीति प्रति अभिवृद्धिदेखि लिएर अब के भनौँ होइन, यसले चाहिँ भनौँ भने एउटा चाहिँ आँखी झ्यालो जस्तो एउटा चाहिँ क्रिकेट म्याच हुँदै गर्दा एउटा चाहिँ विश्वका संसारका टेलिभिजन च्यानलहरूले यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ म्याच भएर भनेर प्रत्यक्ष प्रसारण गरिरहँदा हामीले गौतम बुद्ध नेपालमा जन्मेको थियो भनेर भन्नै पर्दैन होइन।
भन्दा नेपालको
अब त्यो खालको पनि अब नाम पनि एउटा छुट्टै चाहिँ छ। अब त्यही अनुसार चाहिँ क्रिकेटले सबैतिर चाहिँ सहयोग गर्छ। मैले यो।
पक्कै पनि। र एउटा खुसीको कुरा पनि अक्टोबरदेखि अब क्यानमा लागेको प्रतिबन्ध पनि यो आइसिसीले फुकुवा गर्दैछ भन्ने हामीले सुनेका छौँ। यो पनि एउटा खुसीको कुरा हो, एउटा माहौल बनिरहेछ भनौँ न, क्रिकेट रङ्गशाला बन्ने यो क्यानको फुकुवा पनि हुने। म दाइतर्फ पनि आउँछु। एउटा प्रश्न मलाई निकै सोध्नु मन लागेको थियो, हुन त धेरैजनाले पनि यो बुझ्न खोजिराख्नु भएको, जस्तो केही समय अगाडि यो 3 अर्बको प्रोजेक्ट बनिराख्दाखेरि हुन त केही समय अगाडि पत्रकार सम्मेलन पनि यो धेरै कुराहरू जानकारी दिइसक्नु भएको छ। मान्छेलाई 3 अर्बभन्दा अलिकति डर पनि लागिरहेको थियो, कसरी बन्ला, 3 अर्ब उठ्न गाह्रो पनि छ भन्दा, यसलाई कसरी हामी ब्रिफिङ गरौँ, तपाईँको भाषामा ब्रिफिङ गरिदिनुहोस्।
झट्ट सुन्दाखेरि चाहिँ 3 अर्ब भन्दाखेरि चाहिँ के हो कसो भन्ने चिन्ता हुनु स्वाभाविकै पनि हो। एउटा नागरिकले आँट गरिरहँदाखेरि त्यत्रो रकम कहाँ जुट्ला अथवा कसरी जुट्ला भन्ने चिन्ता स्वाभाविक हुन्छ। तर यसका पनि विभिन्न प्रक्रियाहरू हुन्छन्। एकैचोटि चाहिँ खातामा 3 अर्ब पैसा भएर परियोजना गर्ने होइन। हाम्रा अघिल्ला प्र्याक्टिसहरू पनि स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ सहयोग गरेकै कारणले चाहिँ परियोजना सम्पन्न भएका हौँ। हामी त मात्र एउटा अभियानकर्ताको हिसाबमा नेतृत्व गर्दै बढेका हौँ र यसका पनि अब अहिले चाहिँ प्रारम्भिक चरणका कार्यहरू थिए, ती प्रारम्भिक चरणका कार्यहरू हामी गर्दै अगाडि बढिरहेका थियौँ। त्यही अनुपातको खर्च थियो र डिपिआरका लागि छुट्टै एउटा बजेट विनियोजन गर्नुपर्ने हुन्थ्यो र त्यही अन्तर्गतको बजेट हामीले चाहिँ जुटाउँदै पनि अगाडि बढेका थियौँ र अहिले त्यो निरन्तरता अगाडि बढिरहेको छ, निरन्तर अगाडि बढिरहेको छ। जब डिपिआर आउँछ, डिपिआर आइसकेपछि सबै संरचनाको कस्ट आउँछ, कुन कति लागतमा बन्छ, के के सामग्री प्रयोग हुन्छ भन्ने कुरा। अनि त्यही अनुसार चाहिँ यो यो सामग्री अथवा यो यो संरचनाका लागि चाहिँ सहयोगी दाताहरू अथवा त्यसका लागि चाहिँ हामी अपिल गर्छौँ अथवा हामी आह्वान गर्छौँ होला, अथवा त्यसको चाहिँ अभियानकर्ताको हिसाबमा चाहिँ जो कोही पनि त्यसलाई अपनत्व ग्रहण गर्ने हिसाबमा चाहिँ खटिन्छ होला। अनि एउटा संरचना बन्दै जान्छ, त्यस पछाडि अर्को संरचना बनाउने हो, ग्राउन्डको काम अगाडि बढाउने हो, ग्राउन्ड सँगसँगै प्याराफिटको काम अगाडि बढ्छ। प्याराफिटमा पनि विभिन्न ब्लकहरू हुन्छन्, त्यो भित्र बन्ने संरचनाहरू पनि विभिन्न छन्, जस्तो अब स्विमिङ पुल छुट्टै होला, कबड हल छुट्टै होला, फुटबलको ग्राउन्ड छुट्टै होला, खेलाडीहरू बस्ने चाहिँ आवासहरू छुट्टै होलान्। कुन कामलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने भन्ने कुरा हो। अहिले हामीले पहिलो प्राथमिकतामा क्रिकेट ग्राउन्डलाई नै र क्रिकेट त्यो उसलाई नै अगाडि सारेका छौँ। त्यसले गर्दाखेरि यो खण्ड खण्ड छ अनि त्यही अनुसारको जसरी जुन अनुपातमा सहयोग रकम जुट्दै जान्छ त्यही अनुपातमा चाहिँ रङ्गशाला निर्माणको काम पनि र प्रारम्भिक चरणका काम, त्यो पछाडि अर्को चरणका काम यसरी अगाडि बढ्दै जाने हो कि क्रमैसँग अगाडि बढ्ने हो।
एकदम एकदम हजुर।
अनि झट्ट सुन्दा चाहिँ त्यति रकम जुटिसकेपछि बल्ल काम अगाडि बढ्ने हो कि भन्ने देखिन्छ, स्वाभाविक हो।
तर प्रक्रिया चाहिँ यो हो।
एकदमै यो एउटा महत्त्वपूर्ण पाटो पनि हो जस्तो लाग्छ। मान्छेलाई 3 अर्बको काम भनिराख्दाखेरि एउटा डर पनि थियो, 3 अर्ब एकैचोटि जुटाएर गर्न गाह्रो पनि हुन सक्ला, बन्दैन कि भन्ने थियो, तर त्यो होइन रहेछ। बिस्तारै त्यहाँ धेरै पार्टहरू छन् र त्यो पार्ट अनुसार बन्दै जाँदाखेरि चाहिँ यो पक्कै पनि सम्पन्न हुन्छ भन्ने कुरामा छ। म आमातर्फ पनि जान्छु। हामी अब अन्त्यतिर पनि छ, छोटो मिठो यो कार्यक्रममा जुट्याउँ।
हजुर
आजको हाम्रो उद्देश्य आमा जस्तो मान्छेले त एउटा क्रिकेट रङ्गशाला सहयोग गर्नुभएको छ भने आदरणीय दर्शक पनि धेरै हुनुहुन्छ, उहाँले हामी पनि सहयोग गर्छौँ भन्ने त्यो भावना पक्कै आउँछ भन्ने हो। आमा, अब तपाईँले कसरी भन्नुहुन्छ, तपाईँ जस्तै आमा बुवा हुनुहुन्छ, नाति तपाईँको छोराहरू हुनुहुन्छ, उहाँहरूलाई यो क्रिकेट रङ्गशाला बन्नुको लागि तपाईँले सहयोग गर्नैपर्छ भनेर चाहिँ कसरी भन्नुहुन्छ, कसरी आग्रह गरिदिनुहुन्छ?
हजुर हजुर। अब सबैले सहयोग गर्नै पर्छ भनेर त भनिराखेको त छु नि मैले, भने सबैले सहयोग गरिदिनु भनेर भनेको छु नि त।
गरिदिनुहोस् न। भन्नुभएको छ, फेरि पनि भनिदिनुहोस् भन्ने। हजुर, पक्कै पनि। र मैले जस्ट आमाको एउटा प्रतिनिधित्व आवाजलाई चाहिँ उहाँले व्यक्त गरिदिनु भयो भने आमा जस्तो मान्छेले त सहयोग गर्नुभएको छ। धुर्मुसजी, हामी अन्त्यतिर पनि छौँ, छोटो मिठो बनाउन खोज्यौँ। हामी धेरै तपाईँसँग जुट्नु नै छ र यो अभियानमा हामी सँगै सधैँ नै रहने नै छौँ। जस्तो अब पछिल्लो समय चाहिँ विशेष गरी उद्योग वाणिज्य सङ्घहरूले, उद्योग सङ्घहरूले, त्यस्तै गरी चाहिँ सांसदहरूको तर्फबाट, नगरपालिकाले धेरै ठाउँबाट चाहिँ एउटा माहौल बनिरहेको हो कि जस्तो पनि लागेको छ, हिँडी पनि राख्नु भएको छ। सबै ठाउँमा कस्तो प्रतिक्रिया चाहिँ अब पाउनु भएको छ पहिले र अहिलेको तुलनामा चाहिँ भनिदिनुहोस्।
एकदमै सकारात्मक प्रतिक्रिया छ। अहिले जुन जुन ठाउँमा चाहिँ हामी पुगेका छौँ, जुन जुन नगरपालिकामा हामी पुग्यौँ, त्यो नगर क्षेत्रसँग सम्बन्धित उद्योगी, व्यवसायी, सामाजिक अभियन्ता, स्थानीय सरकार होइन, सबै एक ढिक्का भएर चाहिँ यो परियोजना जसै पनि सम्पन्न गर्नुपर्छ। यो हाम्रो गौरवको परियोजना, राष्ट्रिय गौरवको परियोजना एक त चितवनमै बन्दैछ, चितवनवासी त सबै एक ढिक्का भएर लाग्नुपर्छ भनेर चाहिँ उहाँहरूले हामी पुगे लगत्तै सोही दिनै चाहिँ समिति गठन भएका छन् र समितिमा बस्नका लागि पनि म पनि बस्छु, म पनि खट्छु, म पनि यो यसको अभियन्ता बन्छु भनेर चाहिँ 121 सदस्य, 85 सदस्य, 100 सदस्य होइन, विभिन्न समितिहरू बनेका छन् र त्यही अन्तर्गत चाहिँ अब अहिले नगरपालिका अन्तर्गत समिति बनेका छन्। जिल्लाको त बनिसकेकै छ 5001 सदस्य मूल सहयोग समिति। त्यसै गरी अब वडा स्तरीय पनि समिति गठन गर्ने भनेर चाहिँ उहाँहरू सबैजना लागि पर्नु भएको छ। उद्योग वाणिज्य सङ्घ लगायत उद्योग सङ्घबाट चाहिँ घोषणा भएका रकमहरू पनि हामीलाई चाहिँ ह्यान्डओभर गर्ने प्रक्रिया अगाडि बढेको छ। अब बिस्तारै बिस्तारै चाहिँ माहौल तातिन्छ नै भन्ने लाग्छ हामीलाई। त्यसै पनि अब हामी एउटा नागरिकको तर्फबाट स्वतन्त्र व्यक्तिको हिसाबमा चाहिँ केही गरौँ भन्ने इच्छा शक्ति बोकेर चाहिँ देशको आवश्यकताको विषय, हाम्रै खेलाडीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जुन प्रकारको खेल खेलेर चाहिँ जुन प्रकारको नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, आज नेपालको गरिमा उच्च हुने काम गरिरहँदाखेरि जुन क्षेत्र प्राथमिकतामा पर्नुपर्ने थियो त्यही क्षेत्र प्राथमिकतामा नपरिरहेको र त्यो क्षेत्रसँग सम्बन्धित संरचनाहरू तोकिएको समयमा नबनिरहेको अवस्थामा पनि जुन सफलता खेलाडीहरूले चाहिँ दिलाउनु भएको छ, त्यहीलाई देखेरै हामीले चाहिँ नागरिकको तर्फबाट एउटा सन्देश पनि हुनसक्छ, सरकारलाई ध्यानाकर्षण पनि गर्न सकेला, दबाब पनि दिन सकेला, विकास निर्माणको चिज यसरी गर्न सकिन्छ भन्ने हिसाबमा सबै नेपाली चाहिँ एकपटक स्वतन्त्र नागरिक भएको कारणले हामी यसका यो दलका होलौँ, ऊ दलका होलौँ, विभिन्न आस्था बोकेका व्यक्तिहरू होलौँ, तर मात्र नेपाली भएर विकासका लागि चाहिँ स्वतन्त्र नागरिक भएर चाहिँ अगाडि बढ्ने बेला आएको छ। त्यही स्वतन्त्र नागरिकको हिसाबमा हामीले आँट गरिरहँदाखेरि चाहिँ अब यही ठाउँमा बनिरहँदा हिजोको दिनमा अलिकति निष्क्रियता देखिएको थियो र घटना घट्यो र धेरै हामी दुखी भएको अवस्था छ। जस्तो अब विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जसले हामीलाई सहयोग गरिरहनु भएको थियो, अभियन्ताहरू सबैको मन दुखेको छ, तर त्यो दुखेको मन फेरि एकचोटि फर्काएर चाहिँ सबै एक भएर चाहिँ जाग्ने बेला आएको छ।
पक्कै पनि।
हाम्रो आत्मबल हामी तोकिएको समयमा सम्पन्न गर्छौँ भन्ने लक्ष्य उद्देश्यका साथ अगाडि बढिरहँदा एक दुई महिना त ढिलो भयो, तथापि हामी यो ढिलोलाई पनि भोलिका दिनमा चाहिँ म्यानेज हुने तरिकाले चाहिँ हाम्रो योजना अगाडि बढाएका छौँ। काम सुरु भइसकेको छ र चितवन चाहिँ अब मोटामोटी सबैले चाहिँ अपनत्व ग्रहण गर्ने गरी चाहिँ चितवन जिल्ला तात्दै गएको हामीले महसुस गरेका छौँ र यो चितवन तातिने बित्तिकै अरू जिल्ला, सिङ्गो देश नेपाल र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जो हिजोको दिनमा पनि सहयोगी हुनुहुन्थ्यो, छिटो देश बनियोस् भन्ने चाहना इच्छा हरेक नेपालीलाई छ र उहाँहरू सबैजना चाहिँ एकसाथ चाहिँ उहाँहरूकै सुझाव सल्लाह प्रतिक्रिया अनुसार फेरि हामी काममा पनि फर्केका छौँ। अब भोलिका दिनमा कुनै अप्रिय घटनाहरू सबैजना एक ढिक्का भएर जसरी आज चाहिँ आमाले 78 वर्षको आमाले चाहिँ यहाँ यो अभियानलाई सहयोग गर्दै हुनुहुन्छ, यो अत्यन्त धेरै ठुलो हाम्रो लागि ऊर्जा हो। आमा बुवाहरूको चाहिँ आशीर्वादकै कारणले हामी अगाडि बढेका हौँ।
होइन, मैले अब धेरै सहयोग त गरेको छैन बाबु, सबै दाजुभाइ दिदीबहिनी छोरी छोराहरूले सबैले देलान् यसै गरेर भनेर चाहिँ मैले सहयोग गरेँ हो।
ल हामी आमाले हुन्छ यो लिइदिनु होला 50,000 रुपियाँ।
हजुर, धेरै धेरै धन्यवाद।
हाम्रो अनिलजीलाई पनि मैले बोलाएँ।
बाबुको विषय आयु होस्, धेरै ठुल्ठुला काम गर्नु, यो चाँडै सिद्ध्याउनु, यो गिरन चाहिँ मैले हेर्न जान पाऊँ, हेर्न जान पाऊँ।
हजुर, हेर्न जान पाउनुहुन्छ आमा, ल आशीर्वाद दिनुहोस् आमालाई।
ल बाबुलाई चतुर नलागोस्, रोग नलागोस्, यही मात्रै हो, अब के
हजुर हस्,
धन्यवाद।
भनिरहनु।
धन्यवाद आमा। निकै ऊर्जा मिल्छ यसरी एउटा रङ्गशालाको लागि, राष्ट्रिय गौरवको परियोजनाका लागि सहयोग मिलिराख्दाखेरि। अझ 78 वर्षीय आमाले जुन आशीर्वादका साथमा यो दिनुभएको छ सहयोग, त्यसले त झन् त्यसको त झन् म यहाँ बयान गर्न सक्दिनँ। हामी अन्त्यमा छौँ। सीतारामजी, जो यतिखेर हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ, खास गरी चितवनमा त एउटा माहौल बनिसकेको छ, अन्य जिल्लामा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, अब उहाँहरूले सहयोग गर्ने एउटा माहौल बनाउन खोज्नुभयो भने अब कसरी उहाँहरू जुट्न सक्नुहुन्छ, कसरी अब तपाईँहरूलाई सम्पर्क गर्ने?
अब यस्तो छ, अब हामीलाई सम्पर्क गर्ने त हामीले हाम्रा नम्बरहरू, हामीहरू चाहिँ फाउन्डेसनको पेज र प्रत्यक्ष रूपमा पनि हामीलाई भेटेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ, जुन हिजोको दिनमा पनि त्यसरी नै उहाँहरूले सहयोग गर्नुभएको थियो र आगामी दिनमा पनि यसरी नै सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। अब मूलभूत कुरा त हामी कामले चाहिँ जित्दै पनि जानेछौँ। हाम्रो काम नै सबभन्दा ठुलो कुरा हो। हामी कुनै पनि पल कुनै पनि समय बर्बाद नगरिकन अहोरात्र खटेर चाहिँ एउटा सन्देश दिन खोजिरहेका छौँ कि अब नागरिक तातिसकेपछि अब देशमा चाहिँ हरेक नेपाली नागरिक चाहिँ जुर्मुराएर चाहिँ एक साथ अगाडि बढिरहँदाखेरि चाहिँ विकास निर्माणका चिज चाहिँ यसरी गर्न सकिन्छ है भन्ने एउटा सन्देश बोकेको परियोजना भएको कारणले सबैले यसको महत्त्व बुझिसक्नु भएको छ। एउटा सामाजिक मोडालिटी अन्तर्गत यो परियोजना अगाडि बढेको छ र हामीलाई चाहिँ सम्पर्क गर्नका लागि धुर्मुस सुन्तली फाउन्डेसनको कार्यालय पुरानो बानेश्वर, त्यसै गरी चितवनमा आउनु भने भरतपुर यो 15 रामपुरमा चाहिँ अब यो रङ्गशाला बनिरहेको छ। जसरी पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा इमेल आइडी dhurmusuntali47@gmail.com, dhurmusuntali.com website भयो, धुर्मुस सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई लाइक गर्नुभयो भने सम्पूर्ण डिटेलहरू त्यही नै छन्। यही हो हामीलाई सम्पर्क गर्ने आधार चाहिँ।
पक्कै पनि दाइ खुसी लाग्यो आज हामीले तपाईँसँग कुराकानी गऱ्यौँ र धेरै कुराहरू त उहाँहरूलाई थाहा छ पनि, तैपनि अब जुन ऊर्जासहितको कुराकानी हामीले प्रस्तुत गऱ्यौँ, एउटा माहौल बन्यो जस्तो लाग्छ। हामीसँग कुराकानी गरिदिनुमा धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल बाबु हजुर।
आमा केही छ अब भन्नुपर्ने? अब हामी अन्त्यतिर छौँ।
अथवा मेरो के छ र बाबु, अब थोरै मैले दिएँ, सबैजनाले चाहिँ यस्तै गरेर चाहिँ दिउन्, मेरो छोरा नातिहरूले छोरीहरूले सबैले गरेर बनोस् चाँडै नि गिरम भन्ने छ।
छ है अनिलजी, केही छ तपाईँलाई भन्नु मन लागेको कुरा?
के छ एकदम म हजुरआमालाई उहाँलाई भेट्नु पाउँदा एकदम खुसी छु, उहाँको एकदम इच्छा पुरा भएको छ र चाँडै चाहिँ उहाँ त्यो ग्राउन्डमा गएर हेर्ने इच्छा पनि पुरा होस्।
हजुर हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले एउटा निकै प्रेरणादायी विषयवस्तु तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन बनाइराख्नु भएको छ, त्यसको लागि 78 वर्षीय आमा डम्बर कुमारी पण्डित, जो प्रेमबहादुर पण्डित स्मृति प्रतिष्ठानको तर्फबाट पहिलो चरण स्वरूप चाहिँ 50,000 रुपियाँ सहयोग गर्नुभएको छ, ले सहयोग गर्न बाँकी नै छ। र यो एउटा खुसीको माहौललाई अनि प्रेरणादायी कुरालाई प्रस्तुत गर्दै आजको यो विशेष प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।